भुन्टी, तेरो कारणले गर्दा आज मैले धेरै दुख पाएको छु। आज मलाई समातेर नाटक पार्छस्?
मैले तिमीलाई दुःख दिएको होइन। पहिले त तिमीले मलाई अर्कैसँग लागेर धोका दियो, अनि मात्र हामीलाई समयले टाढा बनायो।
म भुन्टीलाई यति माया गर्छु, तर भुन्टीलाई अहिलेसम्म आफ्नो पुरानो धोका दिने बुढालाई छोड्न सकेकी छैन।
नमस्ते साथीहरू, के अब नयाँ केटा र भुन्टीको बिहे होला? के भुन्टी र टोकलेको जीवनमा साँच्चै खुसीका दिन फर्किएकै हुन्? अनि के भूपेन्द्रले आफ्नो सम्पत्ति भुन्टीको नाममा देला त? आज हामी यस्तै रोचक प्रश्नको उत्तर खोज्दै भुन्टी भाग 322 को बारेमा कुरा गर्नेछौँ। यो भागमा सुकुमायाले भुन्टीका आमा बुवालाई बचाउन भीम र उसकी आमालाई कडा सबक सिकाएर सातो उडाइदिएकी छिन्। अर्कोतिर भुन्टी टोकलेले अन्तत आफ्नो म्यामको घरमा काम पाएका छन्, जसले उनीहरूको जीवनमा नयाँ सुरुवातको आशा जगाएको छ। तर कथामा सबैभन्दा ठुलो भूकम्प तब गयो अब भूपेन्द्रका आफ्नै दाइ र अभिभावकहरूले उसलाई सम्पूर्ण सम्पत्ति भुन्टीको नाममा गरिदिन कडा दबाब दिए। यही कारण भूपेन्द्र अहिले चरम तनाव र असहाय अवस्थामा छ। के भूपेन्द्रले यो जटिल स्थितिबाट उम्कन केही नयाँ चाल चल्ला? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न कति पनि नबिर्सनुहोला। धन्यवाद, नमस्ते।